सरकारी सम्पत्ति हडपेको र थोरै जग्गा लिएर ठूलो क्षेत्रफल ओगटेर बसेका भिआइपी सम्मलाई नछोड्ने भन्दै डोजर चलाउन काठमाडौँ महानगरपालिका अगाडि बढिसकेपछि अहिले तरङ्ग छाएको छ। काठमाडौँ महानगरपालिका सँगसँगै काठमाडौँ उपत्यका विकास प्राधिकरण दुवै मिलेर सूचना जारी गरेका छन्।
हैन, यस्तो सुकुम्बासी बस्ती भन्दा पनि अहिले सार्वजनिक जग्गा अतिक्रमणका विभिन्न प्रकार छन्। कतै सुकुम्बासी बस्ती छन्, कतै व्यक्ति विशेष संस्था, कर्पोरेट संस्थाले पनि अतिक्रमण गरेको छ, कतै सार्वजनिक संरचना पनि बनेका छन् त्यहाँ, हैन। अब यो सूचना कस्तो छ भन्ने पनि गत साउनको 2 गते प्राधिकरण र नगरपालिका संयुक्त बैठक बसेर अतिक्रमित सार्वजनिक जग्गा चाहिँ हामी फिर्ता ल्याउने, अब भनौँ न खाली गर्ने र मापदण्ड विपरीतको संरचना हटाउने भनेर एउटा संयुक्त बैठक बसेपछि त्यसलाई कार्यान्वयन गर्न सूचना निकालिएको हो, हैन।
तपाईँले व्यक्तिको जग्गा त तपाईँले त्यो दुःख गरेर खाइ नखाइ गरेर पसिना चुहाएर हाडसाला घोटेर जम्मा गरेर त्यो कसैले जोड्न पर्ने अनि कसैले त्यो तपाईँको व्यक्तिको जग्गा त लिन पाइँदैन नि त। हामी त्यो लडाइँमा त तपाईँले अस्ति हामीलाई पनि देख्नुभयो।
एक हप्ताभित्र सार्वजनिक जग्गा ओगटेको ठाउँहरू, अतिक्रमण ठाउँहरू छोड्न उर्दी जारी भएको छ, सूचना जारी भएको छ, जसले गर्दाखेरि विशेष गरी सुकुम्बासी बस्ती पनि तरङ्गित बनेको छ। आफूलाई अभियन्ता बताउने नयाँ पार्टी खोल्ने घोषणा गरिसकेका दुर्गा प्रसाई समेत सुकुम्बासी बस्तीमा पुगेर काठमाडौँ महानगरपालिकाको सूचना विरुद्ध मेयर बालेन्द्र शाह विरुद्ध आगो ओकलिसकेका छन्।
गलत गर्नेलाई त दण्डित गर्नुपर्छ है, भिभिआइपी होस् कि भिआइपी होस्, बुझ्नु भएन? 4 आना 5 आना जग्गा लिने अनि 4-5 रोपनी जग्गा त्यो हडप्ने हो, त्यस्ता कुराहरूमा चाहिँ काठमाडौँ महानगरपालिका अगाडि बढ्न खोजिरहेको छ।
सूचना निकाल्यो तर खोइ त
त्यो त
तपाईँ आफै मान्यजी हुनुहुन्छ, सांसदजी हुनुहुन्छ, खोइ पहल कदमी गरेको?
तपाईँले अब हरेक ठाउँमा मलाई देख्नुहुन्छ, देखि पनि रहनु भएको थियो। म ती बोलेर होइन गरेर देखाउने मान्छेमा पर्छु। मलाई धेरै बोलीमा विश्वास लाग्दा पनि लाग्दैन, म कर्ममा विश्वास गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि गलत गरेको ठाउँमा तपाईँले आफैले मलाई उपस्थित देख्नु भएको छ। तपाईँको मिडियामा हजारौँ भिडियोहरू मेरो आफ्नै आएका छन् भने अब त्यसले त्यो नै सबैभन्दा ठुलो प्रमाण होइन र। त्यसैले गर्दाखेरि गलत गरेका कुरामा व्यक्तिको जग्गा यदि कसैले खान्छ, त्यो चाहे भिआइपी होस् चाहे भिभिआइपी होस्, अब त्यो चुप लागेर बसिँदैन।
र वास्तवमा यति बेला काठमाडौँ महानगरपालिका र केबिडिएले सुकुम्बासी बस्ती उठाउन खोजेको हो कि अरू ठाउँमा फोकस हो त?
सुकुम्बासी बस्ती नै हटाउने भन्दा पनि हुन त सुकुम्बासी बस्ती पनि एक हिसाबले हटाउनु पर्ने छ, त्यसलाई चाहिँ उचित व्यवस्थापनसहित, किनकि यो सुकुम्बासी बस्ती हटाउने भन्ने चाहिँ एउटा प्राधिकरण एक्लै स्टेक होल्डर होइन, यसमा चाहिँ त्यसको उचित व्यवस्थापनको लागि जति स्टेक होल्डर छ सबैसँग एउटा भनौँ न एक किसिमको छलफल निर्णय गरेर त्यसको उचित व्यवस्थापन कसरी हुने भनेर एउटा टुङ्गो लगाउनु पर्ने पाटो पनि छ, होइन। तर ती बाहेक जुन व्यक्ति विशेषले अथवा कुनै सङ्गठन संस्थाले चाहिँ आफ्नो क्षेत्र आफ्नो जग्गा भन्दा पनि सार्वजनिक जग्गा सरकारी जग्गा अतिक्रमण गरेको छ, अकुपाई गरेको छ भने पहिलो चरणमा चाहिँ हामी भेरिफाई भएको केसमा चाहिँ त्यसलाई चाहिँ टार्गेट गरेर हामी अगाडि बढ्नेछौँ।
खोला आसपासमा भएका तपाईँका ती जसरी व्यक्तिका जग्गाहरू लिएका छन् होइन, त्यसले कति मान्छेलाई हामीले ती उनीहरूलाई मात्र देखिरहेका छौँ, तर त्यो व्यक्तिको जग्गा लिने मान्छेलाई त कति ठुलो असर परेको छ, त्यो बारेमा पनि त हामीले डिबेट गर्नुपर्ने कुरा चलाउनु पर्ने त पर्छ होला नि त। भिभिआइपी रे भिआइपी रे, त्यस्ता त्यस्ता मानिसहरूले मिचेका भिडियोहरू पनि मैले तपाईँको मिडियामा देखिरहेको हुन्थेँ। अनि छुट दिने अनि चुपै लागेर बस्ने, जसले जे गरे पनि हुने, कानुन भनेको त सबैलाई बराबर हुन्छ होइन र।
वास्तवमा काठमाडौँ महानगरपालिका र केबिडिएले खास सुकुम्बासी बस्ती उठाउन खोजेको हो कि अरू अथवा दुवै? फोकस खास केमा थियो? काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ जिल्ला आयुक्त सुनिता श्रेष्ठ। म्याम नमस्कार।
नमस्कार।
यहाँहरूले जुन सार्वजनिक जग्गा अतिक्रमणलाई हामी फिर्ता गर्छौँ भनेर सूचना निकाल्नु भएको छ नि, के छ कार्यान्वयन कहिलेबाट गर्नुहुन्छ, के कति मात्रामा चाहिँ सार्वजनिक जग्गा अतिक्रमणको तथ्याङ्क छ यहाँहरूसँग?
हजुर हजुर, यस्तो छ, सार्वजनिक जग्गा अतिक्रमणको विषयमा चाहिँ अब हुन त विगत लामो समयदेखि नै काठमाडौँ उपत्यका विकास प्राधिकरण साथसाथै पालिकाहरूले पनि विभिन्न पहलहरू गर्दै आइराखेको छ। यसमा चाहिँ अहिले हामीसँग तत्कालीन अवस्थामा चाहिँ विशेष गरेर काठमाडौँ जिल्लाभित्र पनि विशेष त करिडोर सहरी के अरे सडक जुन नयाँ खोलिएका खोला करिडोर आसपासका होइन, त्यहाँ चाहिँ भएका सार्वजनिक जग्गाहरूको चाहिँ अतिक्रमित विषयमा चाहिँ प्रिलिमिनरी डाटा चाहिँ हामीसँग रहेको छ।
हजुर।
त्यसमा पनि सबै ठाउँको भेरिफिकेसन चाहिँ हुन बाँकी छ, किनकि जग्गा सार्वजनिक सरकारी जग्गा यकिन गर्ने भन्ने विषय चाहिँ सम्बन्धित हाम्रो उपत्यका विकास प्राधिकरण एक्लैले भन्दा पनि मालपोत नापी समेतको समन्वयमा उहाँहरू समेतको सहकार्यमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ र ती भेरिफिकेसनको कार्यहरू चाहिँ केही हुँदैछ, केही भइसकेका छन्, अब फेरि कन्टिन्यू हाम्रो हुन्छ पनि।
विभिन्न ठाउँ जस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर आसपास जडीबुटी क्षेत्रमा पनि सुकुम्बासी बस्तीहरू छन्, लगायत कतिपय व्यक्तिकै नम्बरी जग्गाहरू पनि अरूले हडपेर बसेको ठाउँहरू छ। यो ठाउँमा अहोरात्र काठमाडौँ महानगरपालिका सँगसँगै बेथितिलाई थितिमा ल्याउनको लागि, विधिको शासन स्थापित गर्नको लागि, सुशासन कायम गर्नको लागि कटिबद्ध हुने सांसद सुनिल केसी यो महानगरपालिकाको पछिल्लो सूचनाको विषयमा के भन्नुहुन्छ? मान्य सुनिल केसीसँग छौँ। नमस्ते हजुर।
सबैको जय होस्।
जुन पछिल्लो समय काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिए र काठमाडौँ महानगरपालिकाले संयुक्त रूपमा पनि सूचना जारी गरेका छन्, हप्ता दिनभित्र सार्वजनिक सम्पत्ति मिचिएको ठाउँहरू, थिचिएको ठाउँहरूमा हटिदिनुहोस्, खाली गर्नुहोस् भन्ने कुराहरू गरिरहेका थिए र अहिले जुन तरङ्ग पनि हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती लगायतहरूमा, यहाँको निर्वाचन क्षेत्रमा पनि धेरै खोला करिडोर लगायत मिचिएको ठाउँहरू पनि छ। के गर्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँलाई थाहा छ काठमाडौँ महानगरपालिका जुन मेरो क्षेत्रको मात्र मैले कुरा गरौँ, तपाईँहरूकोमा धेरै भिडियो पनि आएको छ। हामी बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि आएको मानिस हो एउटा कुरा। र अर्को कुरा तपाईँले जडीबुटीबाट जुन पुरानो सिनामङ्गल पेप्सी कोलासम्म मनोरा जग्गा एकीकरण देख्नु भएको छ, त्यहाँ धेरै व्यक्तिका जग्गाहरू छन्। व्यक्तिका जग्गामा पनि मान्छेले हडपेर बसेका सबै कुराहरू जस्ताको तस्तै तपाईँहरूको मिडियामा आइसकेको छ। र त्यसको तपाईँको संयोजक भनेको ती मनोरा जग्गा एकीकरण आयोजनाको संयोजक भनेको ती वडा अध्यक्ष स्वयं। अब उहाँहरू आउनुहुन्छ आउनुहुन्न, सपोर्ट दिनुहुन्छ, साथ दिनुहुन्छ या दिनुहुन्न, त्यो एउटा कुरा भयो।
यो बिचमा तपाईँहरूले सूचना निकाल्नुभयो, काठमाडौँ महानगरपालिका र केबिडिएको संयुक्त सूचना आइरहँदाखेरि धेरै हलचल पनि मचिएको छ केही बस्तीहरूमा, सुकुम्बासी बस्ती जुन भनिन्छ होइन, त्यहाँ चाहिँ अलिकति हलचल भएको पनि पाइन्छ। तपाईँहरूको टार्गेट त्यहीँ थियो?
होइन, यस्तो सुकुम्बासी बस्ती भन्दा पनि अहिले सार्वजनिक जग्गा अतिक्रमणका विभिन्न प्रकार छन्। कतै सुकुम्बासी बस्ती छन्, कतै व्यक्ति विशेष संस्था, कर्पोरेट संस्थाले पनि अतिक्रमण गरेको छ, कतै सार्वजनिक संरचना पनि बनेका छन् त्यहाँ, होइन, विभिन्न केस छन्। अब यो सूचना कस्तो छ भन्ने पनि गत साउनको 2 गते प्राधिकरण र नगरपालिका संयुक्त बैठक बसेर अतिक्रमित सार्वजनिक जग्गा चाहिँ हामी फिर्ता ल्याउने, अब भनौँ न खाली गर्ने र मापदण्ड विपरीतको संरचना हटाउने भनेर एउटा संयुक्त बैठक बसेपछि त्यसलाई कार्यान्वयन गर्न सूचना निकालिएको हो, होइन।
हजुर
र उपत्यका विकास प्राधिकरणसँग पनि केही डाटा छ र महानगरसँग पनि छुट्टै, उपत्यकाभन्दा यो प्राधिकरणभन्दा बाहेकका उहाँहरूसित पनि छुट्टै यो अतिक्रमणको डाटा छ। अब उहाँहरूले हामीसँग भएका भन्दा पृथक अरू पनि अतिक्रमण हटाउने उहाँहरूको पनि तयारी पक्कै पनि छ, होइन।
हजुर।
अब यसमा चाहिँ हामी समन्वय गरेरै अगाडि बढ्ने हो। स्पेसिफिकली यो सुकुम्बासी बस्ती नै हटाउने भन्दा पनि हुन त सुकुम्बासी बस्ती पनि एक हिसाबले हटाउनु पर्ने छ, त्यसलाई चाहिँ उचित व्यवस्थापनसहित, किनकि यो सुकुम्बासी बस्ती हटाउने भन्ने चाहिँ एउटा प्राधिकरण एक्लै स्टेक होल्डर होइन, यसमा चाहिँ त्यसको उचित व्यवस्थापनको लागि जति स्टेक होल्डर छ सबैसँग एउटा भनौँ न एक किसिमको छलफल निर्णय गरेर त्यसको उचित व्यवस्थापन कसरी हुने भनेर एउटा टुङ्गो लगाउनु पर्ने पाटो पनि छ, होइन। त्यो हिसाबले त्यसलाई चाहिँ एउटा छुट्टै पाटोबाट हेर्नु पर्ला। तर ती बाहेक जुन व्यक्ति विशेषले अथवा कुनै सङ्गठन संस्थाले चाहिँ आफ्नो क्षेत्र आफ्नो जग्गाभन्दा पनि सार्वजनिक जग्गा सरकारी जग्गा अतिक्रमण गरेको छ, अकुपाई गरेको छ भने पहिलो चरणमा चाहिँ हामी भेरिफाई भएको केसमा चाहिँ त्यसलाई चाहिँ टार्गेट गरेर हामी अगाडि बढ्नेछौँ।
हामी त निरन्तर लागिरहेका छौँ नि। तपाईँले व्यक्तिको जग्गा त तपाईँले त्यो दुःख गरेर खाइ नखाइ गरेर पसिना चुहाएर हाडसाला घोटेर जम्मा गरेर त्यो कसैले जोड्न पर्ने अनि कसैले त्यो तपाईँको व्यक्तिको जग्गा त लिन पाइँदैन नि त। हामी त्यो लडाइँमा त तपाईँले अस्ति हामीलाई पनि देख्नुभयो।
यो
भनेपछि हामी चाहिँ गलत यदि कसैले गर्छ भने उपस्थिति हुने, कसैले यदि राम्रो काम गर्छ भने प्रशंसा गर्ने, हामी त यो लाइनबाट आइरहेका छौँ, बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि खोला आसपासमा भएका तपाईँका ती जसरी व्यक्तिका जग्गाहरू लिएका छन् होइन, त्यसले कति मान्छेलाई हामीले ती उनीहरूलाई मात्र देखिरहेका छौँ, तर त्यो व्यक्तिको जग्गा लिने मान्छेलाई त कति ठुलो असर परेको छ, त्यो बारेमा पनि त हामीले डिबेट गर्नुपर्ने कुरा चलाउनु पर्ने त पर्छ होला नि त।
ठिक हो, खोलाको किनारमा सुकुम्बासी मात्रै छैनन् भन्ने कुरा त जस्तो तपाईँहरूले सार्वजनिक जग्गा मिचिएको मात्रै होइन, व्यक्तिकै नम्बर पनि मिचिएको छ भन्ने उदाहरण त तपाईँकै क्षेत्रमा छ त।
त्यो त त्यो देख्नुभयो तपाईँले, भिभिआइपी रे भिआइपी रे, त्यस्ता त्यस्ता मानिसहरूले मिचेका भिडियोहरू पनि मैले तपाईँको मिडियामा देखिरहेको हुन्थेँ। अनि छुट दिने अनि चुपै लागेर बस्ने, जसले जे गरे पनि हुने, कानुन भनेको त सबैलाई बराबर हुन्छ होइन र?
3, 3.5 आना देखाएर 1.5-2 रोपनी
ए भिभिआइपी भिआइपीले चाहिँ त्यो त मैले तपाईँहरूको मिडियामा हेरेँ, भिभिआइपी भिआइपीले चाहिँ जे गरे पनि हुने हो। कानुन सबैलाई बराबर हुनुपर्छ। यदि देश बनाउने हो भने गलत गर्ने कसैले पनि छुट पाउनु हुँदैन, दण्डित हुनुपर्छ। बुझ्नुभयो कि भएन? अनि हामी ठुलो छौँ, हामीले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि मिल्छ भन्नाले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन। अब त गलत गर्नेलाई त दण्डित गर्नुपर्छ है, भिभिआइपी होस् कि भिआइपी होस्, बुझ्नु भएन? 4 आना 5 आना जग्गा लिने अनि 4-5 रोपनी जग्गा त्यो हडप्ने हो, त्यस्ता कुराहरूमा चाहिँ काठमाडौँ महानगरपालिका अगाडि बढ्न खोजिरहेको छ।
सूचना निकाल्यो, तर खोइ त
त्यो त
तपाईँ आफै मान्यजी हुनुहुन्छ, सांसदजी हुनुहुन्छ, खोइ पहल कदमी गरेको?
तपाईँले अब हरेक ठाउँमा मलाई देख्नुहुन्छ, देखि पनि रहनु भएको थियो। म ती बोलेर होइन गरेर देखाउने मान्छेमा पर्छु। मलाई धेरै बोलीमा विश्वास लाग्दा पनि लाग्दैन, म कर्ममा विश्वास गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि गलत गरेको ठाउँमा तपाईँले आफैले मलाई उपस्थित देख्नु भएको छ, तपाईँको मिडियामा हजारौँ भिडियोहरू मेरो आफ्नै आएका छन् भने अब त्यसले त्यो नै सबैभन्दा ठुलो प्रमाण होइन र? त्यसैले गर्दाखेरि गलत गरेका कुरामा व्यक्तिको जग्गा यदि कसैले खान्छ, त्यो चाहे भिआइपी होस् चाहे भिभिआइपी होस्, अब त्यो चुप लागेर बसिँदैन।
पक्कै पनि धेरै उदाहरणको लागि 3, 3.5 आना जति लिएर 1-1.5 रोपनी नै ओगटेको कुराहरू पनि हामी सुन्छौँ विभिन्न ठाउँमा, त्यस्ता केसहरू पनि छन्।
हजुर,
भनेपछि मुख्य टार्गेट चाहिँ त्यस्तोमा बढी फोकस हो सुरुमा।
पहिलो चरणमा चाहिँ हामीले चाहिँ त्यसै भनौँ न, साँच्चै नै सार्वजनिक जग्गा त्यसरी अतिक्रमण भएको केस छ भने भेरिफाई भइसकेपछि या भेरिफाई भइसकेको केसमा चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढ्छौँ र त्यो चाहिँ नगरपालिकासँग समन्वयमा पनि हामी अगाडि बढाउँछौँ।
हजुर हजुर, किनभनेदेखि यसरी पटक पटक सूचना त आएकै छ, केबिडिएदेखि काठमाडौँ महानगरपालिका हरेक निकायबाट सूचना आइरहँदाखेरि कार्यान्वयन चाहिँ नभइरहेको पनि पाइन्छ विगतदेखि।
हजुर,
त्यो श्रृङ्खलाको कन्टिन्युटी मात्रै हो कि कार्यान्वयनमै जानुहुन्छ तपाईँहरू?
होइन, यस्तो कार्यान्वयन भन्दा पनि मैले अघि पनि भने, मैले कार्यभार सम्हालेको केही समय भयो होइन।
हजुर
यहाँ प्रिलिमिनरी डाटा हामीसँग छ, तर त्यो चाहिँ सबै कुराको यकिन भएर फिल्ड भेरिफिकेसन हुन चाहिँ सबै यकिन भइसकेका छैनन्। त्यही भएर यकिनै नभइकन सिधै अतिक्रमण खाली गर्छु भनेर जाने कुरो पनि भएन। यसमा त हाम्रो सम्बन्धित स्थानीय तह, वडा, मालपोत, नापी समेतको सहकार्यमा उहाँहरू समेतको प्रतिनिधित्वमा हामीले सर्वेक्षण गरेर भेरिफाई भएको केसमा त हामी इमिडिएटली जान सक्ने केसमा त्यो अनुसारको फरक एक्सन हुन्छ भने भेरिफाई नभएको केसमा हामी निरन्तर क्रमबद्ध रूपमा भेरिफिकेसनमा पनि अगाडि बढ्छौँ। किनकि आजको भोलि सबै जति अतिक्रमण छ सबै नै भेरिफिकेसन 2 दिनमा 3 दिनमा हुने भन्ने विषय पनि होइन, होइन।
हजुर,
यसलाई चाहिँ एउटा निरन्तर प्रक्रियाको रूपमा हाम्रो चाहिँ प्रोसेसमा चाहिँ लान्छौँ। हजुर
भनेको कतिपय ठाउँहरूमा बसिरहेको सुकुम्बासी बस्ती त्यहाँको चाहिँ भेरिफिकेसन हुन बाँकी हो।
हजुर, कुनै ठाउँको बाँकी छ, कुनै ठाउँको भएको पनि होला होइन। मैले पनि सबै अपडेट चाहिँ हेर्न पर्छ। यहाँ भेरिफिकेसन हुन बाँकी केसेसहरू पनि छन्।
हजुर,
हजुर
किनभनेदेखि धेरै संवेदनशील कुराहरू पनि छ त्यहाँ, बस्ती छ, मान्छेहरू छन्, कतिपय वास्तविक सुकुम्बासी होलान्, हुन त कतिपयले त्यो चाहिँ सुकुम्बासी छैनन् है त्यहाँ भन्ने पनि गर्छन्, यद्यपि वास्तविक पनि दुई चारजना केही त होलान्।
हजुर,
त्यो भइरहँदाखेरिको अवस्थामा अहिलेको सरकारले जुन भूमि आयोग खारेज गरेको थियो, यद्यपि न्यायालयले त्यसलाई फेरि बिउताएको अवस्थामा त सुकुम्बासी बस्तीको केसमा हेर्ने निकायहरू त अरू पनि छन्।
मैले अघि सुरुमै भने नि, यो सुकुम्बासी बस्तीको विषयमा त मल्टिपल स्टेक होल्डर छ नि त, उहाँहरू सबैसँगको समन्वयमा एउटा निश्चित निष्कर्षमा पुग्नुपर्ने देखिन्छ। अब त्यो विषयमा चाहिँ सहकार्य होला होइन, त्यसलाई छुट्टै पाटोमा लिउँ न है।
हजुर, भनिसकेपछि अहिलेको पछिल्लो सूचना अनुसार भेरिफिकेसन भएको ठाउँहरू, विशेष गरी सुकुम्बासी बस्ती बाहेकका ठाउँहरूमा यहाँहरूको नजर अलिक फोकस छ त्यसो भए।
हजुर हजुर हजुर, अलिक फोकस छ, त्यसै नै हेर्न पर्यो।
हजुर, कतिपय सार्वजनिक स्थल खोलाको किनारहरूमा पनि यहाँले भने जस्तो अथवा हामीले पनि देखेका छौँ, कतिपय चाहिँ कानुन पढेकै कानुनकै विद्युत भनाउँदाहरू अथवा कतिपय रिटायर्ड लाइफ भएकाहरू अथवा कतिपय पोलिटिकलको पावरमा भएकाहरूले पनि होइन, हेर्नुहोस् त रोपनीका रोपनी ओगटेको।
त्यही त बिगारे त। त्यो नबिगारेको भए युवाले आज यहाँ रोजगार पाएको भए, देश आज भनेको जस्तो भइदिएको भए, सबैलाई न्याय बराबर भइदिएको भए, आज त्यो अस्ति जुन आन्दोलन देखियो त्यो हुनुपर्थ्यो र? सबैजना आफ्नो कर्ममा आफ्नो काममा लाग्थ्यो होला नि त। मान्छेमा कति ठुलो डिप्रेसन छ हेर्नुहोस् त, कति ठुलो तनाव छ हेर्नुहोस् त, भन्नुहोस् त। साँच्चीकै हृदयदेखिबाट तपाईँको आफ्नो आफ्नो देश, आफ्नो परिवार, आफ्नो आमा बुवा, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी, आफ्ना छोराछोरी छोडेर विदेश जान कसैलाई मन लाग्ला? त्यो त बाध्य बनाइयो नि त। त्यो बाध्य बनाएका कारणले गर्दाखेरि अस्ति विस्फोट भएको होइन हो। अब त्यस्ता कुराहरू त हुनु भएन, विध्वंस हुनु भएन, आगलागी हुनु भएन, तोडफोड हुनु भएन। सभ्य समाज बन्नु पर्यो, न्यायले सबैलाई बराबर हुनु पर्यो, कानुन सबैलाई बराबर हुनु पर्यो। म मात्र ठुलो, मैले जे गरे पनि हुन्छ नि भन्दाखेरि आज तपाईँको जनतामा यति ठुलो आक्रोश आएको होइन।
तपाईँ जसरी काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा यति राम्रो कामहरू गर्दै हुनुहुन्छ, यद्यपि अझै पनि विधिको शासन, थितिको शासन, सुशासन कायम गर्न धेरै ठाउँहरू बाँकी छ। उदाहरणको लागि कुनै पनि व्यक्तिले वर्षौँ वर्ष दुःख गरेर एउटा सानो घडेरी जोड्न सक्दैन, तर कोही पहुँचको आधारमा, पावरको आधारमा रोपनीका रोपनी हडपिरहेको छ, आफ्नो ठाउँ कब्जा गरिरहेको छ, भाडा उठाइरहेको छ।
फेरि यस्तो
खोइ तपाईँहरूले विधिको शासन, थिति स्थापना गर्न खोजेको खोइ?
तपाईँले एउटा क्षेत्रलाई मात्र नहेर्नुहोस् न, यो हरेक क्षेत्रमा छ, हरेक क्षेत्रमा, हरेकमा छ। बुझ्नुभयो भएन? तपाईँले भन्ने बित्तिकै जादुको छडी लिएर तुरुन्तै हुने अवस्था त छैन। यसको लागि त हामी सबैजना मिल्नु पर्यो, सबैजना सहकार्य गर्नु पर्यो, गलत गरेका मान्छेलाई जोसुकै भए पनि दण्डित गर्नु पर्यो, राम्रा मानिसहरू एक ठाउँमा आउनु पर्यो। यहाँ त एउटा मात्र क्षेत्र छैन, हरेक ठाउँ भद्रगोल छ नि। जुन क्षेत्र हेर्नुभयो, जुन सरकारी निकाय हेर्नुभयो, त्यो हरेक चिज हरेक जनता पुग्दाखेरि त्यो चाहे तपाईँले सरकारी हस्पिटल भन्नुहोस्, अब प्राइभेटमा गयो घरबार बेच्नुपर्छ, घरबार नहुने मर्नुपर्छ, सरकारी हस्पिटलमा कहिले पालो आउँदैन, देशमा युवाहरू बस्न चाहँदैन सबै विदेश जानुपर्छ, सबैको तपाईँको काखमा आफ्नो छोराछोरीलाई राखौँ भने आमाबाबुको चाहना हुन्छ, त्यो नचाहँदा नचाहँदा विदेश जानुपर्छ। यहाँ त एउटा कुरा मात्र होइन, एउटालाई मात्र मिलाउनु पर्ने कुरा छैन। हो, यस्ता कुराहरू सबै समग्रमा देश बनाउनको लागि सबभन्दा पहिला इमान्दार चाहिँ आफू हुनुपर्छ। बुझ्नुभयो भएन? आफू इमान्दार हुनु पऱ्यो नि त। अब तपाईँलाई म भनौँ, पोस्टले मभन्दा तल भएको मानिसले पनि प्रमुख अतिथि मात्र माग्दै हिँड्छ, प्रमुख अतिथि मात्र माग्दै हिँड्ने। अब प्रमुख अतिथि मात्र माग्दै हिँड्ने हो कि काम गर्ने हो त? जनताको सामु उपस्थिति हुने हो त? हँ, खोलामा बाढी जाँदा होस्, पहिरो जाँदाखेरि होस्, जहाँ जे समस्या पर्दाखेरि पनि त सबैजना मिलेर जुटेर अनि त्यसको समाधान गर्ने होला नि त,
मिचिँदा थिचिँदा जनताको बिचमा पुग्नु पर्यो।
पुग्नु पर्यो नि त।
यो मनोहरा जग्गा एकीकरणको लागि त्यत्रो जनताहरू हेर्नुहोस् त, नम्बरी लाल पूर्जा हातमा लिएर बसेका छन्।
अब तपाईँको सुन्नुहोस् न, यो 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 अहिले कलर लगाइरहेछौँ, यो सबै राम्रो गरिरहेका छौँ, यो त सबैको लागि हो नि, यो त सामाजिक ठाउँ हो नि। तपाईँ पनि आउनु पर्नुहुन्छ, म पनि आउनु पाउँछु। यो त घरमा लगाएको, व्यक्तिगत घरमा लगाएको होइन नि, यो त सबैको लागि हो नि। यो सबै चिजबाट राम्रो हुनु भनेको यहाँको सबैको लागि राम्रो होइन र? काठमाडौँ महानगरपालिकाले अहिले फल्चा जताततै हालेको छ। मैले रविन्द्र रिजाल जो फल्चाको संयोजक हुनुहुन्थ्यो, उहाँलाई यहाँ बालकुमारी नजिक लिएर आएँ सूर्यकोटनेरी, यहाँ एउटा हालौँ, यहाँ त्यो ठ्याक्क सबैभन्दा पोइन्ट हुन्छ देखिन्छ भने त्यो सबैको लागि राम्रो कुरा होइन र? खाल्टाखुल्टी पुर्नु भनेको सबैको लागि राम्रो होइन र? हरियाली हुनु भनेको सबैको लागि राम्रो कुरा होइन र? यहाँ त एउटा ठाउँ मात्र भद्रगोल छैन, धेरै ठाउँ भद्रगोल छ। त्यो सबै ठाउँलाई मिलाउनको लागि त टाइम लाग्छ सर, त्यो टाइम पनि लाग्छ र परिवर्तन पहिला सुरुमा चाहिँ आफू हुनु पऱ्यो है। फेरि।
यो बिचमा सूचना निकालिसकेपछि काठमाडौँ महानगरसँग केही समन्वय भएको छ कि छैन?
हाम्रो प्रत्यक्ष भन्दा पनि फोन मार्फत कोअर्डिनेसन भइरहेको छ।
हजुर, त्यसमा यहाँहरू कुन बिन्दुमा हुनुहुन्छ, तपाईँहरू उहाँहरू कुन बिन्दुमा हुनुहुन्छ? सूचना निकालेको सार्थकताको साथमा उनीहरू कति?
होइन, उहाँहरू पनि अब त्यो भेरिफिकेसन भए अनुसारको एक्सनमा जाने तयारीमा हुनुहुन्छ। हामी पनि क्रमबद्ध रूपमा कहाँ कसरी गर्ने एउटा प्लान बनाउँदैछौँ होइन, त्यसरी नै अगाडि बढ्छौँ।
हजुर, धेरै आरोप के लाग्छ भने कतिपय सरकारी निकायहरूले विगतमा डोजर नचलाएका होला होइनन्, कतिपय सार्वजनिक सम्पत्ति फिर्ता नल्याएका त होइनन्, तर पनि त्यसलाई बनाउने भन्दा नि भत्काउन मात्र केन्द्रित भए है केबिडिए महानगर जोसुकै भए पनि भन्ने कुरा आउँछ क्या म्याम।
होइन
तपाईँहरूको ठ्याक्कै यति रोपनी छ, हामी यसरी फिर्ता ल्याउँछौँ र यहाँ यस्तो बनाउँछौँ, चाहे त्यो महानगरले बनाओस् अथवा काठमाडौँ उपत्यका विकास प्राधिकरणले बनाओस्, त्यो खालको भोलिको पनि त डाटा चाहिएला होइन, के गर्नु?
हजुर, त्यसमा पनि अहिले सुरुमा त हामीले लगत्तै निकाल्दैछौँ के कति एक्ज्याक्टली कुन प्रकारको अतिक्रमण छ, कति अतिक्रमण छ भनेर हामी सुरुमा यो भेरिफिकेसनकै क्रममा छौँ। र पक्कै पनि तपाईँले भने चाहिँ हामीले भत्काउने मात्र होइन कि अतिक्रमित जग्गा भत्काइसकेपछि त्यसलाई चाहिँ ब्याक टु हाम्रो सबै जुन पब्लिक छ, यो त सार्वजनिक हितको लागि प्रयोगमा आउने पार्क हुनसक्छ, अन्य कुनै प्रयोजन हुनसक्छ, त्यस्तो किसिमको जुन डेभलपमेन्टको लागि चाहिँ हामीले भनौँ न बजेट व्यवस्थापनसहित त्यसलाई चाहिँ कार्यक्रम कार्यान्वयनमा समेत जानुपर्छ भन्ने नै हाम्रो पनि अवधारणा हो होइन। हामी त्यही हिसाबले चाहिँ अब माथि केन्द्रसित र मन्त्रालयसित पनि हामीले अतिक्रमित जग्गा फिर्ता ल्याउनुको साथसाथै अब त्यसलाई चाहिँ कसरी हामीले विकास र हाम्रो जुन सहरी व्यवस्थित सहरीकरण साथसाथै सार्वजनिक हितको लागि प्रयोगमा ल्याउने संरचनाहरू निर्माणमा चाहिँ इन्टरलिङ्क गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी त्यो पनि वर्कआउट चाहिँ गर्दैछौँ।
हजुर हजुर, जस्तो काठमाडौँ उपत्यका विकास प्राधिकरणले यस्ता सार्वजनिक सम्पत्ति संरक्षणको कुरा गरिरहँदाखेरि विगतमा ठ्याक्कै एक्सनमा गइसकेपछि पनि एउटा फोनको आधारमा फिर्ता भएको पनि छ होइन, किनभने सङ्घीय सरकारको सहरी विकास मन्त्रालय सचिव अथवा अरू अरू विभिन्न विभाग निकाय हुँदै विकास आयुक्त र जिल्ला आयुक्तसम्म आइपुग्दाखेरि कतिपय कुराहरू बाँझिएको देखिन्थ्यो।
हस्।
यहाँ भनिहाल्नुभयो नयाँ हुनुहुन्छ यो कार्यालयमा भनिसकेपछि यो बिचमा चाहिँ कतिको दबाब सिर्जना झेल्नु परेको छ यहाँले चाहिँ म्याम?
होइन, त्यस्तो अहिले ठ्याक्कै दबाब भन्ने त मैले फिल गरेको छैन होइन।
हजुर
अब पछि कस्तो हुन्छ अब समयसँगै हेर्दै जाउँ। तर के हो भने व्यक्ति आफूले पनि मैले सार्वजनिक जग्गा ओगटेको छु भने यो सार्वजनिक हितको लागि छोड्नुपर्छ, मैले यो गलत गरिरहेको छु भने व्यक्ति स्वयंले पनि बुझ्न पर्यो, किनकि सार्वजनिक जग्गा संरक्षण भनेको व्यक्तिको पनि त दायित्व हो नि, त्यो हिसाबले पनि बुझ्न पर्यो। अर्को कुरा दबाब ऊ भन्दा पनि हामी पहिला निर्क्योल हुन पर्यो कि यो यकिन हो, यो सार्वजनिक जग्गा अतिक्रमित हो भनेर यकिन हुन पर्यो। यहाँ कस्तो पनि केसेस छ भने अतिक्रमण सार्वजनिक जग्गाको लगतमा उसमा देखिए पनि कतिपय फेरि पूर्जाहरू भएको केसहरू छ होइन, व्यक्तिगत पूर्जा बनेछन्। अब ती केसहरूमा के कसरी भयो ती सबै छानबिन हुन पर्यो। कतिले मुद्दा हालेका छन्, त्यो विचाराधीन मुद्दा हो भने त्यो विषयमा पनि के कसरी त्यो निर्क्योल हुने विषयमा पनि हामी पहल गर्न पर्यो होइन। सिधै भेरिफाई नभइकन चाहिँ हामी त्यो ब्याक हुनुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर हामी आफू सरकारी संयन्त्र यकिन भइसके पश्चात चाहिँ कसैको दबाबमा ब्याक हुनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। हुन त अब हाम्रो तालुक मन्त्रालयबाट पनि स्पष्ट रूपमा अतिक्रमित जग्गा फिर्ता ल्याउने भन्ने नै हामीलाई स्पष्ट निर्देशन छ है।
हजुर
त्यो हिसाबले नै कार्यान्वयनमा जान्छ जस्तो लाग्छ मलाई।
हजुर।
अब हेर्नुहोस् है, अस्ति कोटेश्वर चोकदेखिबाट भाटभटेनीसम्म सुरक्षा बार हालियो सडक विभागलाई भनेर, तपाईँले पनि भिडियो हेर्नु होला, ट्रकले उडाइदियो। अब सुरक्षा बार हालेको छ, कोही कोही त्यो सुरक्षा बारको माथिबाट नागेर हाम फालेर पारी जान्छन्। त्यो हाम फालेर गाडी त्यस्तो रेसमा हाइवेमा गाडी कुद्छ, ड्याममा लाग्यो भने त जान्छ नि त, त्यो चढ्नुहुन्न है भन्ने त स्वयं आफूले पनि त बुझ्नु पऱ्यो नि त। हो, यस्ता कुराहरूबाट परिवर्तन हुनुको लागि पहिला आफू हुने, आफू इमान्दार बन्ने। तपाईँले कोहीसँग केही नखाइसकेपछि, कोहीसँग केही नलिसकेपछि तपाईँ कोहीसँग पनि डराउनु पर्दैन क्या। तपाईँले इमान्दारितापूर्वक तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ। तपाईँले मलाई कल गर्दा म एक्लै आइपुगेँ नि होइन, भएन भन्नुहोस् त। भनेपछि हामीले ती राम्रा कुराहरूमा राम्रा समाजमा भएका मानिसहरूलाई जोड्दै मिलाउँदै हामी एकजुट हुनुपर्छ है। समग्रमा देशभन्दा ठुलो कुरोहरू केही पनि छैन, हामी जनताभन्दा ठुलो कुरो केही पनि छैन। हामी ग्राउन्ड डाउन टु अर्थमा हुनुपर्छ। तपाईँ चाहे भोलि हेलिकप्टर चढ्नुहोस्, चाहे तपाईँले प्राडो चढ्नुहोस्, तपाईँ जति चढे पनि तपाईँ ओर्लिनु त रोडमै पर्छ क्या। हो, यो उद्देश्यका साथ जनतासँग हातेमालो गर्दै काम गर्दै सहकार्य गर्दै गइयो भने त अब त अहिले त धेरैले पनि बुझिसक्नुभयो, थाहा पनि भइसक्यो। झुट भनेको धेरै दिन टिक्दैन क्या सर। कति दिन टिकाउने, के के गरेर टिकाउने? अहिलेको जस्तो डिजिटल जमाना छ, सबैसँग सहकार्य हुन्छ, सबैसँग छलफल हुन्छ, यो काम कसले गरिरहेको छ, कहाँबाट आइरहेको छ, कोसँग जोडिरहेको छ भन्ने कुरा डकुमेन्ट्स हुन्छ, प्रमाणहरू त धेरै कुराहरू हुन्छ नि, बुझ्नु भएन? अब यहाँ तपाईँको पिच हुन लागेको छ, काठमाडौँ महानगरपालिका गर्न लाग्छ, एक दुईजना चाहिँ तपाईँको त्यो हामीले पिच गर्न लाग्छ भन्दा सिग्नेचर सङ्कलन गर्दै हिँडिन्छ हेर्नुहोस् है, मैले स्ट्याटस पनि लेखाएको थिएँ, बुझ्नुभयो? त्यतिसम्म नाटक गर्नु पर्दैन, यो सबैको लागि हो, सबैले मिलेर बनाउनुपर्छ, सबैजना हातेमालो गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यो अगाडि बढिरहेका छौँ। हामी हाम्रो कर्मबाट कदापि पछाडि हट्दैनौँ। तपाईँले जहाँ पनि भेट्नुहुन्छ, म राम्रो काम यदि कसैले गर्छ भने खुलेर सम्मान गर्छु, चाहे त्यो कुनै पार्टी होस्, दल होस्, व्यक्ति होस्, संस्था होस्, मलाई सरकार भएन, म मेरै पार्टीको मात्र ठिक, मै मात्र ठिक भन्ने पक्षमा पनि छैन। यो देशमा यदि कुनै पनि कसैले राम्रो गर्छ भने म खुलेर प्रशंसा गर्छु, किनभने त्यति प्रशंसा गर्नाले गर्दाखेरि समग्रमा यो देशलाई फाइदा हुन्छ। त्यो देशलाई फाइदा भयो भने 3 करोड नेपाली जनताभित्र सुनिल केसी पनि पर्छ, त्यो सुनिल केसीलाई पनि फाइदा हुन्छ। त्यसैले गर्दाखेरि राम्रो कामलाई खुलेर प्रशंसा गरिन्छ, यदि कसैले गलत गर्छ भने सम्बन्धित निकायलाई जानकारी दिइन्छ।
केही समय अगाडि त्यो कुरा आएको थियो, अहिले पनि तारन्तार सम्बन्धित मन्त्रालयबाट सचिव स्तरीय अथवा मन्त्री स्तरीय केही कुराहरू आएको छ म्याम, यो अतिक्रमित संरचना?
होइन, अहिले पनि मन्त्रालयबाट चाहिँ हामीले यकिन भएका विषयहरूमा चाहिँ हामी कसरी एक्सनमा जाने भनेर वर्कआउट गर्ने भन्ने विषय र अर्को चाहिँ पर्टिकुलरली धेरै कन्सर्नहरू आएको ठाउँमा होइन, र पहिला पनि भेरिफिकेसनका केही कदमहरू अगाडि बढिसकेको नटुङ्गेको केसहरूमा चाहिँ हामीले पर्टिकुलरली ती छिटै नै भेरिफिकेसनको काम अगाडि बढाउने र त्यसरी चाहिँ एक्सनमा जाने भन्ने कुरा इन्स्ट्रक्सनहरू चाहिँ भएको छ।
ए, छलफल भइरहेको छ निरन्तर, फ्लोरमा छलफलमा छ।
हजुर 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 हस्।
अन्त्यमा म्याम, अन्तिममा यो जुन अहिले पछिल्लो समय हुन त यहाँले पनि अध्ययन गरिसक्नुभयो होला, कतिपय यो प्लानिङ पर्मिटका कुराहरू छन् होइन, कतिपय प्लटिङका कुराहरू, जग्गा किनबेचमा केबिडिए जिल्ला आयुक्त, विगत जिल्ला आयुक्तले रोक्का गरेको कुरा हामीले सुनेका थियौँ। धेरै कतिपय प्राविधिक समस्याहरू, कठिनाइहरू व्यक्तिले झेल्नु परेको अवस्था पनि थियो। त्यो विषयमा चाहिँ यहाँले कसरी अध्ययन गर्नुभएको छ? जुन कतिपय प्लटिङको प्लानिङ पर्मिट रोक्का गर्ने विषय, फुक्का गर्ने कुरा अलिक पेचिलो बनिरहेको थियो।
यो यस्तो छ, अब एउटा व्यवस्थित सहरीकरण गर्ने उद्देश्यले नै यो सहरभित्र चाहिँ यदि कोही कसैले चाहिँ प्लानिङ गर्ने, प्लटिङ गर्ने हो भने प्राधिकरणको पर्मिट लिएर मात्र गर्नुपर्छ भनेर हाम्रो कानुनी व्यवस्था छ होइन।
हजुर।
त्यही हिसाबले अब यो विभिन्न समयमा रोका पनि भएको छ र रोका भएको केसमा कहीँ कतै छिटफुट रूपमा प्लटिङ नभएका केस पनि भएको केस पनि हुनसक्छ। तर त्यसलाई चाहिँ हामीले स्पष्ट रूपमा प्राविधिक टोली गठन गरेर फिल्डमा उहाँहरूलाई मोबिलाइज गरेका छौँ र उहाँहरूबाट प्राविधिक प्रतिवेदन आइसकेपछि सञ्चालक समितिको निर्णय अनुसार जे जे प्रावधान हामीले हेर्नुपर्ने छ सबै कानुनी प्रावधान अनुसार हेरेर उहाँहरूको जुन फुकुवा गर्ने प्रावधान छ त्यो अनुसार गर्न मिल्ने या नमिल्ने, मिल्ने केसेसमा हामीले जे जे प्रावधान पुर्याउनु पर्ने त्यो अनुसार हामी फुकुवा गर्ने, नमिल्ने केसमा उहाँहरूलाई पर्मिट लिन आउनुहोस्, पर्मिट नलिकन यो हुन्न भन्ने किसिमले हामी सकेसम्म जुन प्लटिङै गर्न खोजेको हकमा चाहिँ उहाँहरूलाई पर्मिटमा आउने वातावरण बनाउनको लागि चाहिँ हामी प्रयास गरिरहेका छौँ।
भनेको विगतकै केबिडिएकै कतिपय निर्णयहरू पनि त्यसलाई फेरि भेरिफाई गर्नुपर्ने, अध्ययन गर्नुपर्ने अवस्था देखिन्छ। यो जुन रोक्का गरियो,
विगतको निर्णय भन्दा पनि यस्तो रोका कुनै केसेसहरूमा रोका भएको केसमा उजुरी परेर अथवा केही कारणले रोका भएको केसमा त्यहाँ चाहिँ यसरी उजुरी परेकोले केही समयलाई रोका गर्नु भनेको हो नि त। त्यसमा त अब हामीले उहाँहरूले निवेदन दिएपछि छानबिन गरेर बकाइदा प्रक्रिया पुर्याएर के भएको हो केस तथ्य यकिन भएपछि हामी फुकुवा गर्न मिल्ने केस हो भने फुकुवा गर्ने, नमिल्ने केस हो भने फुकुवा नगर्ने, पर्मिटमा आउनको लागि उहाँहरूलाई रिक्वेस्ट गर्ने, निर्देशन दिने, हामी त्यही नै गर्नेछौँ। हजुर।
कतिपय अवस्थामा चाहिँ प्लटिङै होइन भन्ने पनि आइरहेको छ होइन, जुन तपाईँहरूले रोक्का गर्नुभयो त्यस्तो कुरा।
होइन, एउटा दुईवटा केस प्लटिङ होइन भनेर पनि आएको छ। अब त्यस्तो केसेसमा पनि अब कसरी आउँछ यो प्रतिवेदनहरू हेरौँ होइन, त्यही अनुसारको हामी अगाडि बढाउँछौँ। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
म चाहिँ तपाईँलाई के भन्छु भने यहाँ ती यो मेरो लाइनमाथि व्यक्तिगत जग्गाहरू जसरी मानिसहरूले लिइरहेका छन्, यो चाहिँ एउटा मात्र निकाय होइन, सबैजना मिलेर सहकार्य गरेर, किन उद्देश्य त सबैको एउटै भइसकेपछि त सबैजना एक ठाउँमा आउनु पऱ्यो नि त, गर्न लागेको कुरालाई सपोर्ट दिनु पऱ्यो नि त, साथ दिनु पऱ्यो नि त, परेको परेन भन्नुहोस् त। तपाईँ एक्लैले के गर्न सक्नुहुन्छ र? तपाईँले बुम समातिरहनु भएको छ, तपाईँको पछाडि क्यामेरा समात्ने साथी पनि त हुनुहुन्छ नि। भनेको जस्तै सबैजना मिलेर राम्रो कामको लागि त हातेमालो गर्नु पऱ्यो, सहकार्य गर्नु पऱ्यो, एक ठाउँमा आउनु पऱ्यो भनेर त मैले बारम्बार भनिरहेको छु नि। तपाईँले मात्र एक्लै पनि के गर्न सक्नुहुन्न, मैले मात्र एक्लै पनि के गर्न सक्दैनौँ। अब म मात्र एक्लै भइदिएको भए यो रङ लाउन सक्थेँ त? यसलाई यो बनाउनको लागि यहाँका समिति, यहाँका स्थानीयहरू सबैजना मिलेर हातेमालो गर्नाले गर्दाखेरि आज राधाकृष्ण पार्क बनेको छ नि त। हो, सबैजना मिलेर पोजिटिभ भाइब्सका साथ अगाडि बढ्न सक्यो भने त्यसले तपाईँको सम्बन्धित ठाउँमा पुऱ्याउँछ र त्यसले एउटा मेसेज पनि राम्रो दिन्छ र त्यो सबैको लागि उपयुक्त पनि हुन्छ।
तपाईँ फ्रन्ट लाइनमा तयार हुनुहुन्छ?
तपाईँले अब म यो बोलेर होइन गरेर देखाउने मान्छे, त्यति बोलेपछि तपाईँलाई थाहा छँदैछ।
एकदमै। हस्, धन्यवाद समय दिनु।
हस्, सबैको जय होस्।